नमस्कार साथीहरू, आजको भिडियोमा तपाईहरुलाई एभरेष्ट बैंकको फर्म कसरी भर्ने त्यसको बारेमा बताउन गइरहेको छु। साथीहरू, तपाईहरु सबैलाई थाहा नै होला कि एभरेष्ट बैंकले प्लस 2 पास गर्ने साथीहरूको लागि भ्याकेन्सी खोलेको छ र भ्याकेन्सी पनि ठुलो सङ्ख्यामा आएको छ। आजको भिडियोमा तपाईहरुलाई कस्टमर सर्भिस एसोसिएटको फर्म कसरी भर्ने त्यसको बारेमा बताउन गइरहेको छु। मैले टिकटकमा यसको भ्याकेन्सीको बारेमा भिडियो बनाएर राखेको थिएँ र त्यसमा धेरैभन्दा धेरै कमेन्ट के आएको छ भने यसको फर्म कसरी भर्ने, यसको क्राइटेरिया के के छ, के प्रोसेस छ। त्यसकारण तपाईहरु कमेन्टले गर्दा मैले आजको यो भिडियो तयार पार्दैछु। यदि तपाईँ आफ्नो एभरेष्ट बैंकको फर्म आफै भर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। साथीहरू, एभरेष्ट बैंकको फर्म कसरी भर्ने यो बुझाउन लागि म तपाईहरुलाई आफ्नो ल्यापटपको स्क्रिन सेयर गरेर बताउन गइरहेको छु। भिडियो ध्यान दिएर हेर्नुहोला।
साथीहरू, एभरेष्ट बैंकको फर्म भर्नु लागि तपाईसँग सबभन्दा पहिले डकुमेन्ट के हुनुपर्छ पहिले त्यो बुझिहाल्नुहोस्। फर्मलाई तपाईसँग एउटा बायोडाटा हुनुपर्छ, तपाईको प्लस 2 वा ब्याचलरको ट्रान्सक्रिप्ट हुनुपर्छ र तपाईसँग एउटा नागरिकता हुनुपर्छ। र यति डकुमेन्ट तपाईँले मिलिसकेपछि अब तपाईँले यो फर्म भर्नु लागि तपाईँले यसको वेबसाइट खोल्नुहोला, merojob.com। अनि यो साइट खोलिसकेपछि यहाँ दुईटा अप्सन छ, एउटा छ लगइन, अर्को छ रजिस्टर। यदि तपाईँको merojob.com मा पहिलेदेखि आइडी छ भने लगइनमा क्लिक गर्नुहोला र आफ्नो आइडी पासवर्ड हालेर अप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँसँग आइडी पासवर्ड छैन भने यहाँ रजिस्टरमा क्लिक गर्नुहोला र पहिले आइडी जेनेरेट गर्नुहोला। अब तपाईँले आइडी बनाउनको लागि रजिस्टरमा क्लिक गर्नुभयो र रजिस्टरमा क्लिक गरेपछि यहाँ भन्दैछ फुल नेम। अब तपाईँले आफ्नो फुल नेम राख्नुपर्ने हुन्छ। म चाहिँ नाम राख्दैछु। त्यसपछि मोबाइल नम्बर, तपाईँको आफ्नो मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर चाहिँ भ्यालिड राख्नुहोला, किनभने मोबाइल नम्बर सही भएन भने मोबाइलमा ओटिपी आउँदैन र तपाईँले फर्म भर्न सक्नुहुन्न। त्यसकारण तपाईँको आफ्नो पर्सनल मोबाइल नम्बर जुन कि एक्टिभ होस् त्यस्तो नम्बर हाल्नुहोला। र नम्बर हालिसकेपछि यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ चाहिँ तपाईँको आफ्नो डेट अफ बर्थ चुज गर्नुहोला। डेट अफ बर्थ चाहिँ तपाईँको एडी फर्ममा हुनुपर्छ। तपाईँको आफ्नो इयर चुज गर्नुहोला, त्यसपछि तपाईँको मन्थ र तपाईँको कति डेट हो त्यो डेट चुज गर्नुहोला। त्यसपछि तपाईँको मेल फिमेल के छ त्यो चुज गर्नुहोला। त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। अब यहाँ तपाईँको प्रोभाइड your current address, तपाईँ अहिले हाल कहाँ बसिरहनु भएको छ आफ्नो प्रेजेन्ट एड्रेस लेख्नुहोला। त्यसपछि फेरि नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ भन्दैछ इन्टर प्रिफर्ड जब टाइटल, तपाईँ आफ्नो जब टाइटल चुज गर्नुहोला यो ड्रप डाउन लिस्टबाट। मैले चाहिँ यहाँ ब्याङ्कर चुज गरेँ, तपाईँ आफ्नो हिसाबले चुज गर्नुहोला। अनि अर्को तल अप्सन छ चुज एप्रोप्रिएट जब फङ्सन, यो पनि ड्रप डाउन लिस्टमा धेरै अप्सनहरू छ, तपाईँ आफ्नो एक दुईवटा पोइन्ट चुज गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँको job preference, choose the preferred level that best match your work experience, तपाईँसँग के कस्तो एक्सपिरियन्सहरू छ त्यो चुज गर्न भन्दैछ। यदि तपाईँसँग 0 देखि 3 वर्षको एक्सपिरियन्स छ भने इन्ट्री लेभलमा क्लिक गर्नुहोला, त्योभन्दा बढी छ भने तल चुज गर्दै जानुहोला। मसँग कुनै एक्सपिरियन्स नभएकोले म यो फर्स्ट वाला अप्सनमा क्लिक गरेँ अनि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि प्रिफर्ड जब लोकेसन, तपाईँ जब कहाँ गर्न चाहनुहुन्छ तपाईँ आफ्नो इच्छाले जुनसुकै जब लोकेसन चुज गर्न सक्नुहुन्छ। मैले मेरो जब लोकेसन चुज गरेँ अनि नेक्स्टमा क्लिक गरेँ। त्यसपछि यहाँ चाहिँ लगइन इमेल एड्रेस, तपाईँको आफ्नो कुनै एउटा एक्टिभ इमेल आइडी दिनुहोला, किनभने तपाईँको मेलमा एउटा ओटिपी जान्छ अनि तपाईँले ओटिपी राखिसकेपछि मात्रै अगाडि बढ्न सक्नुहुन्छ। मैले आफ्नो इमेल आइडी हालेँ। त्यसपछि आफ्नो एउटा कुनै स्ट्रङ पासवर्ड राख्नुहोला अनि त्यहाँ कन्फर्म पासवर्डमा पनि सेम राख्नुहोला। अनि फेरि यहाँ तल क्रिएट जब सिकर एकाउन्टमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ तपाईँले दिएको इमेलमा एउटा ओटिपी आएको हुन्छ, त्यो ओटिपी हाल्नुपर्ने हुन्छ। मेरो इमेलमा ओटिपी आइसकेको छ, म आफ्नो ओटिपी हाल्दैछु। अनि ओटिपी हालेर यहाँ भेरिफाई ओटिपीमा क्लिक गर्नुहोला। यहाँ चाहिँ मेरो आइडी क्रिएट भइसकेको छ। अब यहाँ लेखिरहेको छ your profile is currently 18%। यहाँ चाहिँ तपाईँको प्रोफाइल चाहिँ 70 देखि 80% सम्म कम्प्लिट भएको हुनुपर्छ अनि तपाईँको सर्टलिस्ट हुने चान्स बढी हुन्छ। त्यसकारण अब प्रोफाइल क्रिएट गर्नुहोस्। यहाँ चाहिँ तल लेखेको छ let's begin, बिगिनमा क्लिक गरेँ। त्यसपछि I'm fresher, तपाईँसँग एक्सपिरियन्स छ भने I have work एक्सपिरियन्समा क्लिक गर्नुहोला, यदि एक्सपिरियन्स छैन भने I am फ्रेसरमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ तपाईँको चुज लेटेस्ट एजुकेसन, तपाईँको एजुकेसन कति छ त्यो चुज गर्नु भन्दैछ। मेरो चाहिँ प्लस 2 रहेको छ, मैले प्लस 2 चुज गरेँ। र एभरेष्ट बैंकको फर्म भर्नु लागि तपाईँले कम्तीमा प्लस 2 पास गरेकै हुनुपर्छ, त्यसकारण आफ्नो क्वालिफिकेसन यहाँ चुज गर्नुहोला। र चुज स्पेसलाइजेसन, तपाईँ कुन फ्याकल्टीबाट प्लस 2 पास गर्नुभएको छ। मेरो चाहिँ इन्टरमिडिएट अफ कमर्स रहेको छ, मैले त्यसमा क्लिक गरेँ अनि यहाँ चाहिँ सबमिटमा क्लिक गरेँ। मेरो प्रोफाइल चाहिँ 42% कम्प्लिट भइसकेको छ, तर अहिले चाहिँ अझै पनि धेरै अपडेटहरू गर्नु बाँकी छ। अब आउनुहोस्, म सिकाउँछु तपाईँहरूलाई कसरी अपडेट गर्ने। सबभन्दा पहिले त तपाईँ आफ्नो यहाँ मोबाइल भेरिफाई गर्नु होला। भेरिफाई your mobile number भन्दैछ, यहाँ भेरिफाई नम्बरमा क्लिक गर्नु होला र यहाँ चाहिँ यो नम्बरको छेउमा मैले टिक गरेँ र यहाँ चाहिँ रिसेन्ड भेरिफिकेसन कोडमा क्लिक गरेँ। अनि यहाँ चाहिँ मेरो मोबाइलमा पनि एउटा ओटिपी आइसकेको छ। मैले ओटिपी हालेँ, मोबाइलमा आएको ओटिपी, अनि यहाँ चाहिँ सबमिट कोडमा क्लिक गरेँ। यहाँ चाहिँ सक्सेसफुल्ली भेरिफाइड, मेरो चाहिँ एकाउन्ट भेरिफाइड भइसक्यो। अब फेरि कन्टिन्यूमा क्लिक गर्नु होला। त्यसपछि यहाँ चाहिँ प्रोफाइलमा क्लिक गर्नु होला र यहाँ चाहिँ आफ्नो प्रोफाइल अपडेट गर्नु होला। सबभन्दा पहिले यहाँ चाहिँ छ जब प्रिफरेन्स, यहाँ चाहिँ एडिटमा क्लिक गर्नु होला र तपाईँले यहाँ मागेको डिटेलहरू दिनुपर्ने हुन्छ। प्रिफर्ड इन्डस्ट्रिज, तपाईँ कुन फिल्डमा जानुहुन्छ यो ड्रप डाउन बक्सबाट आफ्नो चाहिएको प्रिफर्ड इन्डस्ट्री चुज गर्नु होला। मैले चाहिँ ब्याङ्क चुज गरेँ। त्यस्तै अब तल जानु होला। तल चाहिँ तपाईँको यहाँ सोध्दैछ एक्सपेक्टेड स्यालेरी, तपाईँले कतिसम्म स्यालेरी चाहिएको छ, कति एक्सपेक्ट गर्नुपर्छ स्यालेरी चाहिँ। अब मैले चाहिँ यहाँ एबोभमा क्लिक गरेँ र मलाई चाहिँ 25 भन्दा माथि चाहिएको छ, त्यस कारण मैले 25 गरेँ र यहाँ एबोभमा क्लिक गरेँ। अब यहाँ चाहिँ तपाईँको करेन्ट स्यालेरी सोध्दैछ। यदि तपाईँ कुनै जब गर्दै हुनुहुन्छ, तपाईँको करेन्ट स्यालेरी केही छ भने त्यो जनाउनुहोस्, छैन भने छोड्दा हुन्छ। मेरो चाहिँ आफ्नो स्यालेरी यहाँ लेख्दैछु अनि फेरि यहाँ चाहिँ सेभमा क्लिक गर्नु होला। त्यसपछि फेरि तल आउनु होला। यहाँ चाहिँ क्यारियर समरी अब्जेक्टिभ यहाँ हाल्न भन्दैछ, यहाँ चाहिँ एडमा क्लिक गर्नु होला। यहाँ चाहिँ आफ्नो क्यारियर अब्जेक्टिभ थप्नु होला। मैले यहाँ आफ्नो क्यारियर अब्जेक्टिभ लेखेको छु, तपाईँ यही चाहनुहुन्छ भने यही कपी गरेर हाल्न सक्नुहुन्छ। कुनै स्पेसिफिक कुनै अब्जेक्टिभ छ भने त्यो जनाउनु होला, नत्र यही कपी गरेर हाल्दा हुन्छ। अब यहाँ चाहिँ मैले हालेर यहाँ सेभ गरेँ। त्यसपछि तपाईँसँग एक्सपिरियन्स छ भने यहाँ जनाउनु होला, छैन भने तल जानु होला। तल एजुकेसन चाहिँ मैले सुरुमै हालेको छु, त्यहाँ सो गर्दैछ। अनि फेरि स्किलमा यहाँ एड गर्नु होला। अब तपाईँसँग के स्किलहरू छ, मैले चाहिँ अब ब्याङ्कसँग रिलेटेड स्किलहरू चाहिएको छ, त्यस कारण म यहाँ ब्याङ्क सर्च गर्छु अनि यहाँ चाहिँ ब्याङ्किङ रोज्दा हुन्छ। अनि फेरि यहाँ चाहिँ सेभमा क्लिक गर्नु होला। फेरि यहाँ अलिक अझै तल आउनु होला। अब तपाईँको यहाँ एड ल्याङ्ग्वेज, तपाईँले जान्ने ल्याङ्ग्वेजहरू जनाउनु होला। जस्तै म चाहिँ यहाँ नेपाली लेख्छु, नेपाली छ। अब रिडिङ राइटिङ के कसो छ, मेरो सब एक्सिलेन्ट छ, मैले एक्सिलेन्ट गरेँ। तपाईँहरूले पनि यस्तै गर्नु होला। अनि यहाँ सेभमा क्लिक गरेँ। त्यसपछि फेरि तल आउनु होला। यहाँ चाहिँ पर्सनल इन्फर्मेसन, फेरि यहाँ चाहिँ एडिटमा क्लिक गर्नु होला र यहाँ चाहिँ तपाईँको म्यारिटल स्टेटस, म्यारिड अनम्यारिड के छ त्यो रोज्नु होला। त्यस्तै रिलिजन, तपाईँको आफ्नो रिलिजन यहाँ लेख्नुपर्ने हुन्छ। त्यसै तपाईँको नेसनालिटी लेख्नु होला। तपाईँको पर्मानेन्ट एड्रेस के छ त्यो लेख्नु होला। मैले यहाँ आफ्नो लेखेँ। त्यसपछि यहाँ चाहिँ मोबाइल नम्बर मेरो पहिलेको छँदैछ। अनि फेरि मैले यहाँ सेभमा क्लिक गरेँ। त्यसपछि यति गरिसकेपछि हाम्रो चाहिँ प्रोफाइल कति भएको छ त, यहाँ 82% कम्प्लिट भइसकेको छ। यति गरेपछि तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। अब हाम्रो प्रोफाइल चाहिँ रेडी भइसकेको छ। यहाँ चाहिँ तपाईँ आफ्नो फोटो पनि हाल्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले मेरो फोटो हालिसकेँ। त्यस्तै हो अप्लाई गर्नुलाई यहाँ चाहिँ मेरो जबको जुन लोगो छ यसमा क्लिक गर्नु होला। एभरेस्टमा दुईवटा पोस्टको लागि भ्याकेन्सी आएको छ, जस्तै म्यानेजमेन्ट ट्रेनी र अर्को चाहिँ कस्टमर सर्भिस एसोसिएट। मलाई कस्टमर सर्भिसलाई अप्लाई गर्नु छ, मैले यसमा क्लिक गरेँ। अब चाहिँ यहाँ तल आउनु होला। तल आएपछि अब यसको लागि चाहिने कुरो के छ, यहाँ लेखिरहेको छ रिज्युम, एप्लिकेसन लेटर, 10+2 को ट्रान्सक्रिप्ट, सिटिजनसिपको फ्रन्ट र ब्याक चाहिन्छ, equivalent certificate, bachelor transcript first page अनि ब्याचलर ट्रान्सक्रिप्ट लास्ट पेज। अब यति डकुमेन्ट तपाईँले मिलाएर अगाडि बढ्नु होला। यदि तपाईँसँग ब्याचलर ट्रान्सक्रिप्ट नभए पनि तपाईँ यहाँ चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई नाउमा क्लिक गर्नु होला। फेरि तल आउनु होला अनि यहाँ चाहिँ प्रोसेसमा क्लिक गर्नु होला। यहाँ चाहिँ तपाईँको डिग्री सोध्दैछ, तपाईँसँग कतिको डिग्री छ। मेरो चाहिँ ब्याचलर रनिङ छ, मैले यहाँ ब्याचलर अर इक्विभ्यालेन्ट रनिङमा क्लिक गरेँ। त्यसपछि प्लस टूको बारेमा सोध्दैछ। प्लस टूमा मेरो चाहिँ जिपिएमा रिजल्ट छ, मेरो रिजल्ट चाहिँ जिपिए सिस्टममा छ। मैले यहाँ 4 जिपिएमा टिक गरेँ अनि मेरो चाहिँ जिपिए 3.12 छ, त्यो हालेँ मैले। त्यस्तै यहाँ सोधिरहेको छ तपाईँको प्लस टू चाहिँ कुन युनिभर्सिटीबाट छ, नेपालको छ कि फरेनबाट छ। मेरो नेपालबाट छ, मैले नेपाल चुज गरेँ। अर्को चाहिँ do you have your intermediate transcript, transcript तपाईँसँग छ कि छैन, मसँग छ, मैले यस गरेँ। त्यस्तै यहाँ चाहिँ ब्याचलर डिग्री सोधिरहेको छ, bachelor degree fill this if you have complete bachelor degree. यदि तपाईँसँग ब्याचलर डिग्री छ भने यो फिल गर्नुहोस्, छैन भने यो ब्ल्याङ्क छोडेर अगाडि बढ्नु होला। अब यहाँ चाहिँ तपाईँको सिटिजनसिपको इस्यु डेट सोध्दैछ, तपाईँको सिटिजनसिप पल्टाउनु होला, पछाडितिर यसको इस्यु डेट हुन्छ, त्यो इस्यु डेट यहाँ लेख्नु होला। इयर मन्थ डे सबै चुज गर्नुपर्ने हुन्छ।
अनि यति गरिसकेपछि तल आउनु होला, तपाईँको सिटिजनसिप चाहिँ कुन डिस्ट्रिक्टबाट छ, आफ्नो डिस्ट्रिक्ट लेख्नु होला। त्यसपछि यहाँ तल चाहिँ choose the province in which you obtain your citizenship, तपाईँले कुन प्रदेशबाट आफ्नो सिटिजनसिप लिनुभएको छ आफ्नो प्रदेश रोज्नु होला। त्यसपछि मेन्टेन your citizenship number, तपाईँको नागरिकता नम्बर यहाँ हाल्नु होला। अनि त्यसपछि तल आउनु होला, यहाँ चाहिँ तल भन्दैछ please choose your date of birth as record on your citizenship document in AD। अब त्यो नागरिकतामा एडीमा तपाईँको डेट अफ बर्थ कति छ त्यो चुज गर्नुपर्ने हुन्छ। चाहिँ म आफ्नो डेट अफ बर्थ हाल्दैछु। डेट अफ बर्थ हालिसकेपछि फेरि तल चाहिँ अब यहाँ चाहिँ तपाईँसँग सोध्दैछ for which province are you submitting your application, तपाईँ कुन प्रदेशबाट आफ्नो फर्म भर्न चाहनुहुन्छ आफ्नो प्रदेश रोज्नु होला। Are you willing to relocate anywhere in Nepal during your job, यहाँ चाहिँ यस नो दुईवटा अप्सन छ, यहाँ चाहिँ यस नै गर्नु होला। तपाईँ आफ्नो जब पिरियडमा जुनसुकै ठाउँमा गएर जब गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यसको बारेमा सोध्दैछ, यहाँ चाहिँ जहिले पनि यस नै गर्नु होला। फेरि तल चाहिँ choose your preferred exam location, अब इक्जाम लोकेसन चाहिँ 6वटा छ, इटहरी, वीरगञ्ज, काठमाडौँ, पोखरा, बुटवल र धनगढी। अब तपाईँको पाएक पर्ने इक्जाम सेन्टर रोज्नु होला। मेरो चाहिँ वीरगञ्ज रहेको छ, मैले वीरगञ्ज चुज गरेँ। त्यसपछि तल यो सब चेक बक्समा टिक गर्नु होला I knowledge भनेर। अनि यहाँ चाहिँ have you applied for abroad study working visa, भिजाले apply गर्नुभएको छ छैन, छ भने यस गर्नु, छैन भने नो गर्नु, तर यो नो गरेकै बेस हुन्छ। अब यहाँ चाहिँ के पोइन्टहरू छ यो ध्यान दिनु होला। मेन ध्यान दिनुपर्ने पोइन्ट चाहिँ 4 नम्बर हो। यहाँ चाहिँ लेखिरहेछ bachelor transcript first page, upload first page of your bachelor transcript. If you have not completed bachelor degree, re-upload your intermediate transcript with percentage slash CGPA slash GPA। यहाँ चाहिँ भन्दैछ तपाईँले चाहिँ आफ्नो ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने आफ्नो ब्याचलर ट्रान्सक्रिप्ट अपलोड गर्नुहोस्, यदि छैन भने प्लस टूकै डकुमेन्ट हाल्दा हुन्छ। धेरै साथीहरू यही पोइन्टमा कन्फ्युजन हुनुहुन्थ्यो कि मेरो ब्याचलर क्लियर छैन अनि ब्याचलरको ट्रान्सक्रिप्ट हाल्न भन्दैछ। यहाँ क्लियर भनेको छ, यदि तपाईँसँग ब्याचलर डिग्री छैन भने तपाईँ प्लस टूको डकुमेन्ट हालेर पनि आफ्नो फर्म भर्न सक्नुहुन्छ। त्यसकारण अब यहाँ चाहिँ सेभ एन्ड नेक्स्टमा क्लिक गर्नु होला। अब यहाँ चाहिँ तपाईँको आफ्नो रिज्युम हाल्न भन्दैछ, म चाहिँ आफ्नो रिज्युम अपलोड गर्दैछु। मैले आफ्नो सब डकुमेन्ट पहिले नै तयार पारेको छु। मैले यहाँ चाहिँ आफ्नो बायोडाटा हालेँ। त्यसपछि यहाँ चाहिँ एप्लिकेसन लेटर, मैले आफ्नो एप्लिकेसन लेटर पनि तयार पारेको छु। मैले चाहिँ आफ्नो एप्लिकेसन लेटर हालेँ। त्यसपछि यहाँ चाहिँ 10+2 को ट्रान्सक्रिप्ट हाल्नु भनेछ, म चाहिँ आफ्नो ट्रान्सक्रिप्ट हाल्दैछु। अब त्यसपछि तल चाहिँ सिटिजनसिप फ्रन्ट, यहाँ चाहिँ म आफ्नो नागरिकताको अगाडि भाग हाल्दैछु। त्यस्तै यहाँ चाहिँ सिटिजनसिप ब्याक, तपाईँको नागरिकताको पछाडिको भाग हाल्नु होला। अनि त्यसपछि यहाँ चाहिँ भन्दैछ equivalency letter if NA reload transcript. यदि तपाईँले आफ्नो शिक्षा नेपाल बाहिरबाट लिनुभएको छ र तपाईँसँग इक्विभ्यालेन्ट छ भने यहाँ चाहिँ आफ्नो इक्विभ्यालेन्ट हाल्नु होला। यदि तपाईँसँग इक्विभ्यालेन्ट छैन र तपाईँले इक्विभ्यालेन्टको आवश्यकता छैन भने यहाँ चाहिँ आफ्नो ट्रान्सक्रिप्ट नै हालिदिनु होला। त्यस्तै अगाडि चाहिँ भन्दैछ ब्याचलर ट्रान्सक्रिप्ट फर्स्ट पेज, यहाँ चाहिँ तपाईँको ब्याचलरको ट्रान्सक्रिप्टको फर्स्ट पेज हाल्ने भन्दैछ। यदि तपाईँले ब्याचलर गर्नुभएको छ भने आफ्नो ब्याचलर डिग्रीको फर्स्ट पेज हाल्नु होला। यदि छैन भने प्लस टूकै डकुमेन्ट यहाँ हाल्दा हुन्छ। म चाहिँ मेरो प्लस टू डकुमेन्ट हालेँ। त्यस्तै तल फेरि भन्दैछ bachelor transcript last page with CGPA, ब्याचलरको ट्रान्सक्रिप्टको last page छ भने हाल्नुहोस्, छैन भने प्लस टूकै डकुमेन्ट हाल्दा हुन्छ यहाँ पनि। अब यति हालिसकेपछि यहाँ चाहिँ सेभ एन्ड नेक्स्टमा क्लिक गर्नु होला। अब तपाईँले फर्म फिलअप गरेको सम्पूर्ण डिटेल यहाँ सो गर्दैछ, सबै डिटेल राम्ररी चेक गर्नु होला। र केही नमिलेको छ भने ब्याक एन्ड एडिटमा क्लिक गरेर त्यसले सच्याउन सक्नुहुन्छ। र यदि सब थोक मिलेको छ भने यहाँ चाहिँ सबमिटमा क्लिक गर्नु होला। म चाहिँ यहाँ सबमिटमा क्लिक गर्दैछु। अब यहाँ लेखिरहेको छ यो application for customer service associate has been successfully submitted. यहाँ चाहिँ मेरो फर्म चाहिँ सबमिट भइसकेको छ। अब सर्ट लिस्टमा मेरो नाम आयो भने मलाई मेल आउँछ, मेलमा मेरो एडमिट कार्ड आउँछ र मेरो इक्जामको डेट, सिलेबसहरू सम्पूर्ण थोक मेरो मेलमै आउने हुन्छ। त्यसकारण अब फर्म भरिसकेपछि तपाईँ आफ्नो मेल कन्टिन्यू चेक गर्दै गर्नुहोला र अगाडिको प्रोसेसको लागि तपाईँले वेट नै गर्नुपर्छ, अरू तपाईँले केही गर्नु पर्दैन।
साथीहरू, आशा गर्दछु कि अब तपाईँहरूले यो भिडियो हेरेर आफ्नो फर्म आफै पनि भर्न सक्नुहुन्छ। र साथीहरू, फर्म भर्दाखेरि कुनै पनि समस्या आयो भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँको सम्पूर्णहरूको कमेन्टको जवाब पक्कै पनि दिनेछु। र मलाई जहाँसम्म लाग्छ कि अब तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले फर्म भर्दाखेरि कुनै पनि समस्या आउँदैन। तर पनि के समस्या पऱ्यो भने तपाईँ ढुक्क भएर आफ्नो कमेन्ट तल छोड्न सक्नुहुन्छ र त्यो कमेन्टको जवाब म पक्कै पनि दिनेछु। र साथीहरू, यस्तै भिडियो र यस्तै अपडेटको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला।
किनभने भविष्यमा आउने मेरो भिडियोको नोटिफिकेसन सबभन्दा पहिले तपाईँले पाउनुहुन्छ, जसबाट पक्कै पनि केही न केही सिक्न सक्नुहुन्छ। धन्यवाद।